नमस्कार, good morning and welcome to my vlog. It's me Apeksha Kala Dahal. अनि तपाईँहरूलाई मेरो नयाँ भ्लगमा स्वागत छ। आइसकेको छु म मेरो नयाँ भ्लग लिएर। आज चाहिँ दशमीको भोलिपल्ट रहेको छ साथीहरू। यतिखेर चाहिँ हामीहरू मामलामै छौँ अनि यहाँ छ बहिनी, सबैजना यहीँ। यो चाहिँ हामीहरूको डेस्टिनेसन अर्कै छ होइन, अहिलेसम्म म देखाउँछु। अहिलेलाई यति नै हेर्दै गर्नुहोला। स्टे ट्युन गाइज। हिँड्न आँटेको अनि यहाँ सबजना हुन्छ।
अघि आफूले खाएको मान्ने
हामी हिँड्नेमा चाहिँ अभिषेक, हेलो वान, हामी हिँड्न आँटेको। वर्षा दिदी हिँड्न आँटेको, अङ्कलहरू यहीँ बस्ने, ठुलो मम्मी यहीँ बस्ने, आन्टी यहीँ बस्ने, भाइ पनि यहीँ बस्छ, यो हिँड्ने, आमा यहीँ बस्ने। हामी जाने दिवेश चाहिँ अहिले छैन। यहाँ चाहिँ हामीहरू जानलाई बसिरहेको छौँ, रेडी भएर जानको लागि बाटोमा बसिरहेको छौँ। हामी चाहिँ सफारी चढेर अब लाग्यौँ क्वारीतिर होइन। यहाँ हुन्छ दिदी, यहाँ हुन्छ, यहाँ दिपेश अनि अभिषेक।
त्यसको त यो
अब हामीहरू चाहिँ लाग्यौँ, बाई अहिलेलाई। ठ्याक्क फेरि यसको दिमाग चाहिँ हो क्या, मान्नुपर्छ क्या क्या लाउँछ लाउँछ दिमाग। गाइज अहिले चाहिँ हामीहरू यहाँनिर बस रुँगेर बसेको, एउटै बस आएको छैन, दिमाग खराब भइसकेको छ यहाँ।
गाडीको मान्छेले सबै टिका लगाउनै गएको।
गाइज हामी चाहिँ अहिले जाँदैछौँ, हाम्रो बसको अवस्था चाहिँ यस्तो छ, लास्टमा छौँ है। अभिषेक कहाँ गयो? दिपेश, दिपेश, ओइ दिपेश, यहाँ हेर्न यहाँ। अभिषेकको।
मार्छु गोटा। कति चाहिँ हल्लाउँदो रहेछ उम्रिन्छ हौ म त वाक्य लागिसक्यो ढाडैदेखि।
गाइजहरू चाहिँ हामीहरू सुरुङ्गा आइपुगिसकेको छौँ होइन यहाँनिर। कस्तो देखेन नै। गाइज पुरा जस्तो भइरह, बिजोग छ हिँड्न पनि। गाइज हामी चाहिँ सुरुङ्गामा ओर्ल्यौँ र अब चाहिँ क्वारी जानको लागि हिँड्दै जानुपर्ने हुन्छ, लगभग 10 मिनट हिँड्नुपर्ने हुन्छ साथीहरू होइन। अनि हामीहरू हिँड्दैछौँ अनि बाटोको अवस्था तपाईँहरूलाई म देखाउँछु लु।
10 मिनट दिनुपर्ने हुन्छ अनि 1 घन्टा।
अनि के भन्नु,
यो भनेको झापाको एकदम प्रिमियम बाटोमा हामी आइसकेको छौँ।
अहिले हामी झापामा छौँ साथीहरू, मोरङदेखि।
नेपालको झापा।
बाटोको कन्डिसन देखाउँछु साथीहरू। बाटोको अवस्था चाहिँ एकदम दर्दनाक छ, यस्तो छ, उता पनि उस्तै छ।
त्यही त
यहाँ बाटोको अवस्था यसरी जानुपर्ने छ साथीहरू। लु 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 आइपुगेर बसको प्रतीक्षा गरिरहेको छौँ साथीहरू। अनि अब चाहिँ हामी यहाँ चटपटे खान आँटेको छौँ, किनभने गाडी धेरै ढिलो जाने रहेछ। अब त्यही भएर साथीहरू एक घन्टा एक घन्टा अझै एक घन्टा कसरी बिताउनु भइरहेछ।
नरु
नरु नरु नौ नरु किन रोकी?
भोलि फर्किन्छौ घर।
हामी भोलि गइहाल्यौँ घर। किन रोको?
मम्मीको यादले।
जहिलेको लागि बिदा भएको होइन, मम्मीको याद आयो नानी भन्न।
नानु
ले डन।
छोरी नरौ।
दिदीलाई हात फर्काउँछस्
दिदी होस् कि बहिनी होस्, रेस्पेक्ट डाउन भएपछि रेस्पेक्टको लागि हामी लड्नुपर्छ।
हामी फेरि लड्नेछौँ भन्छ, हामी फेरि लुट्नेछौँ, हामी फेरि लुट्नेछौँ।
हामी फेरि उठ्नेछौँ, हामी फेरि कुद्नेछौँ।
होइन, हामी जित्नेछौँ कि उठ्नेछौँ भन्छ।
हामी फेरि लुट्नेछौँ।
के छ मेरो दाजु?
अहिले चाहिँ गाडीको वेटिङमा छौँ हामी, यस्तै खाले बसिरहेको छौँ। गाडी पर्खेको कति घन्टा हुन आँट्यो भन्दा
बिहान 5 बजी आयो
बस बाहेक खासै अप्सन छैन। ए राम्ररी भन्न हौ कति बेर भयो भनेर।
भयो त 2 घन्टा भयो।
अनि हालत त्यस्तो छ अवस्था यहाँनिर जुत्ता सुत्ता खोलेर पुरा यस्तो गरेर बस्दैछ। अघि त झन् म चाहिँ यसरी बसिरहेको थिएँ यहाँ यसरी राखेर। वर्षा दिदीहरू अगाडि हुन्छ, यिनीहरू त्यहाँ, म यहाँ चाहिँ एक्लै छु होइन। अनि म त्यस्तो चिल तरिका यसरी बसेको छु पुरा खुट्टा यस्तो राखिवरी होइन।
को ह्याट्रिक लाउँछ बस्नु छैन।
यस्तै छ, आनन्द छ, केही छैन। खोइ को थाहा छैन मलाई को आउँछ, जोसुकै आओस् बाल भएन। गाइज अहिले चाहिँ हामीहरू कुवाडी जाँदैछौँ। बस चाहिँ बल्ल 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 पर्खिँदा पर्खिँदा हिँडिसकेको छ। अझै जानको लागि लगभग 1 घन्टा लाग्छ। अब कतिखेर पुग्छौँ के गर्छौँ केही थाहा छैन। म आइपुगेपछि भ्लग गर्छु साथीहरू। अहिलेलाई चाहिँ यति नै। इन्स्टिट्युट चढ्दैन होला सायद, रोक्यो त। ओ पिङ रहेछ साथीहरूको यहाँनिर।
दसैँको टिका लगाउन होइन, एक्सप्लोर गर्न गएको हो, त्यस्तै हो। अनि अघि चाहिँ म एक्लै थिएँ, अहिले चाहिँ यहाँ आइसकेको छ, त्यहाँ मेरो भाइ एक्लै छ होइन। अनि हामी चाहिँ पुरा यस्तै यसरी बसेर गइरहेको छौँ साथीहरू। कहाँ पुग्यौँ के गर्यौँ केही थाहा छैन, कति बेर हिँड्नुपर्ने हो, अब सुत्दै गइन्छ कि don't know anything. यसको टिका चाहिँ अझै छैन, मेरो टिका सबै झरिसकेको छैन टिकै।
भाग्यमानीहरूको टिका अडिन्छ अरे क्या।
निदा त यसभन्दा त मेरै ठुलो छ, तर पनि छैन अटेको, सबै झरिसक्यो। यस्तो गरिदिएको अघि स्वात्तै गरिदिएको
भाग्यमानीहरूको टिका धेरै धेरै अडिन्छ क्या, जसको भाग्य धरो छ नि त्यसको
होला होला होला, यस्तो गरिदिएको गयो क्या अघि, केही छैन साथीहरू।
उसले आफ्नो भाग्य आफै मेटाउँदो रहेछ।
त्यस्तो होइन, निधारको टिका खस्ला भाग्य नखसोस्, जमरा झर्ला भाग्य नझरोस् भनेको थाहा छ नि, त्यस्तै हो।
हामी फेरि उठ्नेछौँ, हामी फेरि
जेन्जी, मैले जेन्जी भन्ने शब्द नि आज पहिलोपल्ट सुनेको क्या आन्टीले बिहानै हो ए जेन्जी भएको उठ भनेर, के अरे चिया खान उठ भन्दै हुन्थ्यो नि
फेसबुकहरूतिर हेऱ्यो
होइन। फेसबुकतिर हेरेको थिएँ तर घरमा त कसैले भनेको थिएन नि त होइन। लाइभमा आज पहिलोपटक आन्टीले भन्नुभयो।
ए मलाई त घरमा भनेर नै भन्नुहुन्छ,
ए मलाई त भन्नुहुन्न,
ओइ जेन्जी चिया खान आइज,
मलाई चाहिँ कहिले भन्नुहुन्न थियो कि, मलाई कहिले भन्नुहुन्न थियो।
ओइ जेन्जी छिटो उठ।
अनि आज मामुलामा आन्टीले बिहानै क्या जेन्जीहरू चिया खान उठ्यो, जेन्जीहरू उठ्दै उठ्दैनन् भन्दै आउँदै हुन्थ्यो नि, हाँस उठिरहेको थियो क्या म चाहिँ।
कसले
तर सुनेर पनि म चाहिँ उठिनँ होइन, सुतेको सुतेको गर्दै।
दोकानमा अङ्कलहरू आउँछ, ओ जेन्जी भाइ किन,
ठिक छ साथीहरू, अब धेरै बेर नबोलौँ होला, बसमा हामीलाई चाहिँ अल्छी लागेर के गर्नु गर्नु भएर क्यामेरा खोलेर बोल्नु थालेँ हो।
अब फेरि अल्छी लाग्यो। अब
अनि अल्छी मात्रै लाग्छ, अनि के गर्नु गर्नु हुन्छ, के गर्नु होइन, गाह्रो छ। अल्छी, इतना अल्छी लगता है कि, इतना अल्छी लगता है कि हमारा दिमाग में कुछ समझ भी नहीं आता है। गाइस, यो सूर्योदय टोल भनेको कहाँ हो तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नुहोला। झापाको झापा आउनु आँटेन, अहिले चाहिँ हामी झापा भन्ने ठाउँमा छौँ। अनि अगाडि चाहिँ झापा रहेछ छैन यहाँनिर। सुत्दा सुत्दा उठी अल्छी लागिसक्यो अहिले। यहाँ कस्तो कन्डिसन छ भन त दिपेश,
एकदम नाजुक कन्डिसन।
रोक्दिन्न
I feel very,
के भन्छ?
म एकदमै यहाँनिर ह्यारासवाला फिल भइरहेको छु। तर त्यहाँबाट देखाएर पो नराम्रो आएको रहेछ त, यहाँबाट
अँ अगाडि अगाडि राम्रो आउँछ, हेरे तेरो राम्रो आएको छ, मेरो राम्रो आएन होइन। मैले गरेँ भने मेरो राम्रो आउँछ। यो ग्राउन्ड हो कि यो गाई चराउने ठाउँ हो साथीहरू? यसलाई ग्राउन्ड भन्छ कि यसलाई भैँसी चराउने ठाउँ भन्छ? विदेशमा यसलाई ग्राउन्ड भन्छ होला, तर यसलाई नेपालमा भन्छ भैँसी र गाई चराउने ठाउँ। हामी चाहिँ गाउँ जाँदैछौँ साथीहरू। अहिले गाउँ गएको भाइब्स आइरहेछ पुरा, गाउँ कहाँ कहाँ दसैँ मनाउनु गाउँ गयोवाला भाइब्स आइरहेछ। अनि यो चाहिँ हो चिया बगान होइन। म चाहिँ नर्मली भिडियो गरिरहेको थिएँ, बट आइपुग्यो, सो that मैले भनिदिइहालेँ। के हो त्यो त्यस्तो। अनि अहिले चाहिँ हामीहरू जाँदैछौँ, अझै आइपुग्न टन्नै बाँकी छ साथीहरू, अल्छी लागिसक्यो गाडीमा, म हिँड्दा हिँड्दा वाक्क भइसक्यो, कहिले पुग्ने हो भने थाहा छैन। अझै हाम्रो डेस्टिनेसनमा कहिले पुग्छौँ, कहिले पुग्छौँ, कहिले।
हाम्रो डेस्टिनेसनमा पुग्छौँ पुग्दैनौँ पनि थाहा छैन कता पुगेको छ।
किनभने डेस्टिनेसनमा पुग्नुभन्दा अगाडि लाग्छ।
बिहानदेखि हिँडेको बसमा अल्छी लागेर
मलाई लाग्दैछ हामीलाई अर्कै ठाउँमा लग्दैछ हामीलाई बस गाडीले।
बिहानदेखि हिँडेको होइन। सुरुमा त हामी उभिएर आएको होइन, यस्तो बिजोगले किचिएर यस्तो भएर आएको।
एक घन्टा हुन आँट्यो त, केही 10 भयो।
अनि बल्ल बल्ल सिट भेटाएर लास्टमा भेटायौँ र गयौँ होइन त्यो सुरुङ्गासम्म आउँदा।
अब त नेचर
अनि त्यहाँ गएको, त्यहाँ पनि यस्तो बस्ने अप्ठ्यारो ठाउँ थियो क्या, अनकम्फर्टेबल।
ओइ 55 मिनट, हामी उहाँबाट हिँडेको 55 मिनट,
अनि सुरुङ्गामा ओर्लेर अनि बस पर्खिँदा पर्खिँदा बल्ल बस हिँडेर अनि हामी क्वारीको बाटो हिँडेको।
15मा हिँडेको।
अहिले चाहिँ यहाँ त कम्फर्टेबल सिट त छ, तर यति टाढोबाट आइपुग्ने आँटेको छैन साथीहरू। इन्डियाको छेउ हो क्या लगभग, इन्डिया हुन्छ नि, त्यो क्वारीदेखि इन्डिया पुग्नुको लागि धेरै टाइम लाग्दैन, जे जस्तो बोर्डरको साइडतिर हो क्या यो भनेको।
उहाँ गएर कहिले घुमेर सबै टिका टिका लाएर साइकल बोक्नु गयो
अवस्था यस्तो छ,
हाम्रो कहाँ हो? 7 वर्षपछि आएको।
दुखेर हिल खोलेको अवस्था होइन।
दुख रे भाइ, अरे
अनि चुप लाग्न, हामीहरू चाहिँ अहिले फाइनली क्वारी आइसक्यौँ। अनि गाडी पनि ओर्लिसक्यौँ होइन। अनि खुट्टा दुखेर चाहिँ बेहाल छ होइन। वर्षा दिदीले उहाँ मेरो दुखेको भनेको
ए हामीलाई बसल
के अरे
बुझ्नु चाहिँ छैन, मेरो दुखिरहेको छैन भनेको।
बसेर बसेर खुट्टै दुखिसक्यो अरे।
यसलाई त म जुरुक यस्तरी उचाल्नु
म त चप्पल खोलेर बसेको होइन, खुट्टा दुखेर हिँड्नु भएको छैन, नङ्गा टेक्छ।
उचालिन्छ होला।
नङ काटेको छ साथीहरू। अनि यहाँ पिल्सी पनि रहेको छ होइन। ब्याङ ब्याङ खुट्टा घाइते भएको छ साथीहरू, हिँड्नै नहुने भएको छ यस्तोमा यहाँ।
हाम्रो आइसक्रिम पर्छ होला, हाम्रो ice cream ice cream ice cream.
साथीहरू हामी चाहिँ आइसक्यौँ। अनि यहाँ चाहिँ हाम्रो मम्मीको माइजू हुनुहुन्छ। यो चाहिँ हामी मम्मीको मामा आएको, तपाईँहरू कहाँ आएको भनेर सोचिराख्नु भएको छ भने चाहिँ।
मैले सोचेको थिइनँ है।
अनि यिनीहरू यहाँ यसरी बसेको छन्। तँलाई भनेको होइन, अनि दिदी यहाँ हुन्छ, अभिषेक यहाँ छ, यो बाख्रा। मामा चाहिँ उता जानुभएको छ। मम्मीले चाहिँ मामा माइजू भनेको कारण हामी पनि मामा माइजू भन्छौँ, बुझ्नु होला।
भनेपछि त
गाइज अहिले चाहिँ हामीहरू पिङ खेल्न जान आँटेको होइन। अनि पिङ खेल्न जाने अब बाटो चाहिँ म तपाईँहरूलाई देखाउँछु होइन। यहाँनिर चाहिँ यो स्कुल पछाडिपट्टि घर छ नि त, अनि स्कुल चाहिँ यता अगाडि पर्छ क्या। हिँड्न छिटो भनेको। अनि यहाँ यस्तो स्कुल पछाडि छ क्या। अनि बाटो कस्तो छ म तपाईँहरूलाई देखाउँछु ल। यहाँ चढ्ने छ होइन। अनि यहाँनिर यस्तो भएर चढेर साह्रो छ साथीहरू।
ओइ
ए टिका लाउने बेला हो।
ऊ फर्किए फर्किए फर्किए।
ए अब फर्किनु पर्ने भयो साथीहरू। हामी आएर पिङ खेल्नु जाँदा त्यो टिका लगाएकै थिइनँ भने फेरि टिका लगाउने बेला भयो अरे। अब फेरि यहाँ ओर्लिनु पर्ने छ। लड्दिनँ हौ, त्यस्तो साह्रो पनि म कमजोर छुइनँ होइन। यहाँ यस्तो हो क्या, यो यहाँ स्कुल छ कि यत्रो, अनि यो के परे उता धेरै घुमेर जानुपर्छ क्या। अनि यो चाहिँ डाइरेक्ट सर्टकट बाटो अरे क्या उता जाने। अनि यता पिङ छ नि त त्यहाँ अगाडिपट्टि, त्यही भएर। अनि यो चाहिँ यहाँनिर उतापट्टि खोला छ क्या। अनि त्यहाँ बाढी साडी आयो भने चाहिँ साइरन बचाउनुको लागि राखेको अरे क्या यो। मतलब काहीँ बाढी आयो भने यहाँ रेड मतलब बल्छ अरे नि अलर्ट गर्नुको लागि क्या। त्यस्तै आगो बल्दै रहेछ अब खाना पकाउनुको लागि। हामी रेडी भएको थियौँ जानुको लागि, सेट भइरहेछ। अनि आज दिदी सब्जी काट्दै हुन्छ।
गात्र रक्षेत चण्डिका। मन्त्रार्थ सफल सन्तु पूर्ण सन्तु मनोरथ।
अर्को पालि आउँदा
होइन
धेरै धेरै पढ्नु कि भनेको मान्नु कि ज्ञानले जान्नु कि हामी केटो खोज्छौँ थपक्क मान्नुपर्छ।
होइन,
भाग्यमानी
कि आफै ल्याउनुपर्छ कि
यसो हो नि त। अब ठुलो बाबाले आउँदिनस् आउँदिनस् भन्नुहुन्छ अनि ठुलो बाबाले त्यति त भन्नु पर्यो त।
अनि हो त्यही र कि ज्ञानले जान्नुपर्छ कि भनेको मान्नुपर्छ। अब बिहे गर्नुपर्छ, गरी खानुपर्छ।
पर्छ है पर्छ।
पर्छ।
एकदम एकदम एकदम।
म सपोर्ट सबतिरबाट।
ल धेरै ज्ञानी हुनु।
भाग्यमानी ते श्रीन्त दशरथे शत्रुक्षी गवे ऐश्वर्य लौके प्रतिष्ठा पाउने मानन्त दुर्योधने धनं सूर्य सुते बलञ्चलधरे सत्यन्त कुन्ती सुते भएतिर चाहिँ
म यहीँ त्यस्तो राम्रो लुगा लाएर हिँड्दैछु, गर्मीले मरिगएँ फुकाले। सूर्य बलन्छ करे सत्यन्त कुन्ती। तर सानो भए बोल्न जित्दैन नि अरूले।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवदात्री सुहासोद नमस्तुते।
मन्त्र सफल सन्तु पूर्ण सन्तु मनोरथ
सर्वै मङ्गल मङ्गलिं शिवे सर्वार्थ साधिके शरण्य त्र्यम्बके गौरी नारायणी नमस्तुते।
नारायणी नमस्ते।
ब्रह्म करोति दीर्घायु विष्णु करोति सम्पदा शिवरत पापानि गात्रौ रक्षेत चण्डिका।
दीर्घायु विष्णु करोति सम्पदा शिव रक्षतु चण्डिका।
मन्त्रार्थ सफला सन्तु पूर्ण सन्तु मनोरथ शत्रुन बुद्धिनाशाय मित्रूणां बुधवस्तव।
सफला सन्तु पूर्ण सन्तु मनोरथ लु शत्रु चाहिँ सबै हरुन्।
ल कहिले झगडा नगर्नु, ल आमालाई धेरै पिर नगर्नु।
धेरै पढेर मेरी नाति
नमस्कार।
भाग्य माने आमालाई चाहिँ सबै आमालाई राम्रो
भाग्यमानी भएस्। काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवदात्री सुहा सोध नमस्तुते।
मेरी नातिनी चाहिँ कहिल्यै पढिन, ठुली भइन सानै मुसो जस्तो छ।
सर्वै मङ्गल मङ्गलिं शिवे सर्वार्थ साधिके शरण्य त्र्यम्बके गौरी नारायणी नमस्तुते।
यस्तै भए नि डल्ली डल्ली सानै होचिरहेछ।
ब्रह्म करोति दीर्घायु विष्णु करोति सम्पदा शिवरत पापानि गात्रौ रक्षेत चण्डिका।
पढ्न चाहिँ धेरै पढेकी चाहिँ भन्छन् होला, धेरै पढ्नु जागिर खानु,
लक्ष्मीस्ते पङ्कजाचे निवसत भवने भारते कण्ठदेशे वरदन्तं बन्धुवर्गै सकलरिपुगणा यन्ति पाताल मोनम।
घरमा आमा बुवाले भनेको मान्नु, धेरै पढ्नु।
छ अरे जनता चाहिँ लानै पर्छ त।
पक्र्नु
अब चाहिँ हामीहरू पिङ खेल्नु गएको।
आऊ आऊ आऊ, पक्र्नुपर्छ।
पक्रिनु पर्दैन तिमीहरू त जस्तोले, म आफै जान्छु।
हट त लु, ओए भिडियो बनाउँदा त्यति छ कि।
हट न।
अँ जा जा जा, म नि हाम फालेर जानु सक्छु यति त।
ओए ल
केही हुँदैन यस्तो लडेर केही भएन। हिँड हिँड हिँड। लड्न त लडेँ, लडेर उठेँ नि त, लडेर खुट्टा त भाँचेन नि त। हातमा मोबाइल नभएको त्यो पनि लड्दिनँ थिएँ कि म।
स्पाइडरम्यान
यस्तो बाटो जानुपर्छ साथीहरू पिङ खेल्नु यहाँबाट। यताबाट नागेर आएको यो स्कुलको बाटो।
महेन्द्र के हो गुफा होइन।
गुफा के भरे के भयो?
ए लु फर्क्यौँ।
ए जाउँ न हौ, एकछिन बसौँ। पालि आइहाल्छ नि जाउँ। यहाँ चाहिँ पिङ छ, जाउँ।
बोकेर आएको बुझ्न नि त, छिट्टै छिटो हिँडेर।
उयो कस्तो जुम भइरहेको रहेछ।
हामीहरू यहाँको गाउँ एक्सप्लोर गर्दैछौँ, तपाईँलाई म देखाउँछु। यहाँबाट निस्केको हामी अहिले होइन, अब अहिले हामी यता जाँदैछौँ। हिंसा दिपेश। अनि गाइस मेरो खुट्टाको हालत चाहिँ यस्तो छ, यो जुत्ता लगाएर लगाएर अनि जाँदैछु।
उहाडी छ त्यहाँ त।
देखाउँछु त मेरो खुट्टा देखाउँछु म। लारिस लागु सर सरमा
आयो अबे आयो अबे आयो अबे आयो अपेक्षाले खायो अपेक्षाले खायो।
मम्मी कसम चुपै।
म तँलाई के होइन, तँलाई के हो?
म मेरो मतलब छैन, तँलाई मोबाइलको मतलब छ।
ए मेरो आशीर्वाद दिन आउँछ।
तँलाई भैँसीदेखि डर लाग्दैन नि त, मलाई थाहा छ।
अपेक्षा
मलाई डर लाग्छ के गर्नु,
अब त उतापट्टि
तर हाम्रो घरको भैँसीदेखि चाहिँ डर लाग्दैन है मलाई। आजकल गाईदेखि चाहिँ लाग्छ।
गाई राखिरहेको छ नि त, झन् सोझो।
हाम्रो डेस्टिनेसन चाहिँ चलिरहेछ गाइज। अन्त म खिच्छु, गाई नहान है मलाई।
अहिले चाहिँ गाउँमा आएको फिलिङ आयो मलाई, स्वच्छ आएको पनि। हामी पनि गाउँ बस्ने त गाउँमै हो कि, तर अलिक सहरीकरण भएको गाउँ हो क्या, बिस्तारै सहरीकरण हुँदै बजार न नियर छ नि त।
त्यस ओ यसले हान्छ होला यार मलाई। ओइ नगर्न हौ, के थाहा नि भरे कस्तो हुन्छ हुन्छ नि। ओइ
यहाँ तँ अगाडि बस्न, यहाँ गाईले हान्न सक्दैन, म तँलाई अगाडि
ओइ हान्नु पनि सक्छ नि, डराउनु परेन, बा हान्छ के थाहा।
हान्दैन हौ। हान भने म तँलाई अगाडि चापिहाल्छु। तैँले त्यत्रो करा त्यसै
करातेले गाईलाई छेक्छ। कस्तो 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 कुरा गर्छ, फाइटमा करातेले गाई भैँसीलाई छेक्छ, त्यसको सिङले एक्लो हान्यो भने लड्दैनस् त।
फाइट ब्याक सिकेको।
लु यसको दिमाग खुस्क्यो। हामीहरू यो झापाको क्वाडी भन्ने ठाउँमा छौँ, यानि कि इन्डियाको बोर्डर साइड छेउतिर।
ओ दिएन ओए
अनि अहिले चाहिँ हामीहरू जाँदैछौँ कोसी खोला, कोसी खोला कि माई खोला? ए गाइज सरी
यहाँ चाहिँ कोसी कसरी आयो?
सरी सरी गाइज, हामीहरू माई कस्तो दामी बब्बाल भ्यू आइरहेछ नि त यहाँ।
क्या दामी भ्यू आएको यहाँ, एउटा फोटो खिच्छु।
दिएन एउटा भिडियो खिच्छु के, एउटा भिडियो बोलिसकेर छिटो ल the end
पक्न, म बोल्दैछु म बोल्दैछु म बोल्दैछु। अनि हामीहरू यहाँनिर ए हटै, म यहाँनिर के अरे यो
full stop लान
हेर खोला ल्या चाटेको नाली हौ,
म यहाँनिर यो म यहाँनिर माई खोलाको यो के भन्छ यसलाई, तिर होइन, यो बाँध
छिटो न। तिर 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 हौ,
बान हौ।
माई खोलाको यो बाँध बाँधेको छ होइन।
खोलाको तिर
अनि यो माई खोलाको यस्तो तिरैतिर अलिक तल क्या, माई खोला चाहिँ अब माथि पऱ्यो नि त, यता तल आएको छौँ।
मेरो चप्पल भिज्छ, मेरो चप्पल हातमा पक्र मेरो चप्पल मैले पानी भिजाउँदिनँ क्या चप्पल।
ल्या गाइज बाटो is so scary.
त्यो म पक्रिन्छु।
ओइ खोलै आए जस्तो भइरहेको त यहाँ त, यस्तो छ त।
ओए तेरो भिजाउँदैन
अँ त्यो नभिजा न प्लिज।
ओइ खोलै जस्तो छ। अब चाहिँ पुरा यसरी जानु पनि हुन्छ कि साथीहरू। यहाँ आउँदैछन्। ल
त्यताबाट आइज कि बरु, तर मेरो चप्पल
ठाउँ चाहिँ यस्तो राम्रो छ होइन, हेरिराखौँ भिडियो खिचिराखौँ जस्तो छ क्या। अनि सो that यहाँ ठ्याक्क सनसेट है, कस्तो बब्बाले चाहिँ आकाश पनि उस्तै ठाउँ, अनि कति शीतल आनन्द। सो that म चाहिँ भिडियो खिचेको खिचैछु, यसको फोटो खिचिदिनु पर्ने छ।
अब त
चाहिँ यस्तोहरू पनि हुन्छ है, अब राम्रो कुरा मात्रै देखाएर हुँदैन नि त होइन। त्यहाँबाट गोबर थियो यहाँनिर, बब्बाल आएन अहिले चाहिँ स्काई।
कस्तो थियो यो त स्काई होइन आकाश, यो त बड्के।
गाइज अब चाहिँ हामीहरू फर्किसकेको है यहाँदेखि। यो भ्यू, यो ब्युटिफुल भ्यूलाई हामी बाई बाई गर्दै यहाँबाट बिदा लिइसकेको छौँ, किनभने टाढा छ डेस्टिनेसन, जानै पऱ्यो पुग्नै पऱ्यो होइन। फोनमा चाहिँ यस्तो रहेछ, अगाडिको फ्ल्यास लाइट पनि रहेछ, मेरो फोनमा चाहिँ छैन होइन, यो चाहिँ यसको हो होइन।
अघि बिचको मान्छेलाई मात्र आउँदो रहेछ त।
तर नि यो अगाडिको फ्ल्यास लाइटबाट चाहिँ बाटो नदेखिने रहेछ साथीहरू, अनि त्यही भएर भिडियो मात्रै गरेर हुँदैन। हामीहरू सबैजना फर्किसकेको छौँ होइन, धेरै टाढा आएको हो क्या हामीहरू यो चाहिँ। अनि सो जानुलाई टाइम लाग्छ, अनि गएर अब खानाहरू खानु पऱ्यो, पिङ पनि खेल्न भएको छैन साथीहरू। सो अहिलेलाई चाहिँ यति नै। गाइज हामीहरू चाहिँ डुलेर आयौँ ओऱ्यौँ, अनि खानासाना खायौँ, अनि एकछिन बसेर गफ गऱ्यौँ, मोबाइल चलायौँ होइन।
मामा हिजै जानुभएको नि आज आउनुभयो नि त।
अनि अहिले चाहिँ 8:30 भइसकेको छ साथीहरू। अब चाहिँ यो मेरो भ्लगको यहीँ गर्नुपर्ने हुन्छ, त्यही भएर मेरो भिडियो यहाँसम्म हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद भन्दै यो भ्लगको एन्डिङ म यहीँ गर्नु चाहन्छु।
मधुबाला जानुभयो मामा माथि मुर्दाबारीबाटै फेर्नुभयो।
ल बाई बाई।